मुमिन उपत्यकामा जाडो महिना सुरु भइसकेको हुन्छ। मुमिन परिवार सबैजना गहिरो निन्द्रामा हुन्छन्। मुमिन घरको सबै टेबल र कुर्सीमा धुलोबाट बच्नको लागि कपडा लगाइराखेको हुन्छ। यता मुमिन भने निदाउनै सक्दैन र उसको आँखा खुल्छ। ऊ आधी निन्द्रामै घडी हेर्छ। घडीमा 2:20 भइरहेको हुन्छ। ऊ खाटबाट झरेर मुमिन आमाको कोठामा जान्छ र उनीहरूलाई उठाउन खोज्छ, तर कोही पनि उठ्दैनन्। ऊ त्यहाँबाट निस्केर बाहिर जान खोज्छ, तर मुमिन घर सबै हिउँले भरिएको हुन्छ। मुमिन उपत्यका पुरै सेतै हुन्छ। ऊ बल्ल बल्ल गरेर झ्याल खोल्छ र भर्याङबाट तल झर्न थाल्छ, तर बीच बाटोमा पुगेर ऊ चिप्लिन्छ र हिउँमा खस्छ र गोल्टिँदै तलसम्म आउँछ। जुरुक्क उठ्दै त्यही बेला उसले कोही गर्जेको आवाज सुन्छ। ऊ डराएर मुमिन घर जान खोज्छ, तर होइन, म अब ठुलो भइसके, डराउनु हुन्न भन्दै यताउति हेर्न थाल्छ। ऊ पुलको माथि जान्छ र स्नफकिन अहिले कता होला भनेर उसलाई सम्झिन थाल्छ र ऊ फुल नै फुल भएको ठाउँमा हिँडिरहेको कल्पना गर्न थाल्छ। तर त्यही गर्जेको आवाजले ऊ बिउजिन्छ र त्यो आवाज भएको ठाउँतिर जान्छ। यता एउटा कागजको बट्टा चिप्लिँदै आउँछ र मुमिनसँग ठोकिन्छ। त्यो बट्टाभित्रबाट सानुमायाको आवाज सुनिन्छ र यो सुनेर मुमिनले हत्तपत्त त्यो बक्सा उल्टो बनाउँछ र त्यहाँ सानुमाया हुन्छ। सानुमायाले तिमी सुत्न छाडेर यहाँ के गर्दै मुमिन भनेर सोध्छे। मुमिनले आफ्नो निन्द्रा खुलेको भएर बाहिर आएको र घुरेको आवाजको पछि लाग्दै आउँदा तिमीसँग ठोकेको कुरा भन्छ। सानुमायाले तिमी फेरि किन नसुतेको त भनेर सोध्छे। मुमिनले सुत्न खोजेको तर निन्द्रा नै लागेन भनेर भन्छ। मुमिनले तिमी चाहिँ किन नसुतेको त सानुमाया भनेर भन्छ। सानुमायाले आफ्नो पनि निन्द्रा खुलेको र हिउँ परेको भएर हेर्न आएको कुरा भन्छे। सानुमायाले आफूले त्यहाँ ग्रोक देखेको कुरा भन्छे। ग्रोकको कुरा सुनेर मुमिन झस्किन्छ। यता ग्रोक उनीहरूलाई हेरेर हाँसिरहेको हुन्छ। ऊ नजिकै भएकोले मुमिनहरू चिसोले कठाङ्ग्रिन थाल्छन्। मुमिन र सानुमाया घर फर्केर जुस पिउन थाल्छन्। त्यही बेला सानुमायाले चाँदीको थाल देख्छे र मुमिनसँग त्यो माग्छे। मुमिनले किन चाहियो तिमीलाई भन्दै त्यसलाई निकाल्छ। सानुमायाले यसलाई हिउँमा लगेर चिप्लेटी बनाएर खेल्न मिल्छ भनेर भन्छे। उनीहरू लुकेर मुमिन आमा र बाबालाई हेर्न जान्छन्। उनीहरू अझै पनि मस्त निन्द्रामा हुन्छन्। अब सायद वसन्त ऋतु नलागेसम्म त उठ्दैनन् होला भनेर भन्छन् र अब कता जाने होला भनेर सल्लाह गर्छन्। सानुमायाले समुद्र हेर्न जाम भनेर भन्छे र उनीहरू समुद्र हेर्न जान्छन्। यता टिकी हिउँले बनाएको घोडा बनाएर भ्याउँछ र त्यसलाई हेर्दै खुसी हुन्छ। त्यही बेला मुमिन र सानुमाया त्यहाँ आउँछन् र समुद्र जमेको देखेर छक्क पर्छन्। उनीहरूले यस्तो दृश्य पहिला कहिले पनि देखेको हुन्नन्। त्यही बेला उनीहरू परबाट त्यो घोडालाई देख्छन् र दौडिँदै हेर्न जान्छन्। टिकी पनि पानी लिएर घोडा भएको ठाउँतिर फर्किँदै गर्दा मुमिन र सानुमायालाई देख्छ। मुमिनले उसलाई हेर्दै तिमी पनि सुतेनौ भनेर सोध्छ। उसले आफूलाई निन्द्रा नै नलागेको कुरा भन्छ। सानुमायाले यो घोडा तिमीले बनाएको हो भनेर सोध्छे र उसले हो भनेर भन्छ। सानुमायाले म यसमाथि चढौँ भनेर भन्छे। उसले हुन्न, यो त मैले हिउँको राजकुमारीको लागि बनाएको हो भनेर भन्छ। सानुमायाले तर हिउँको राजकुमारी राम्रो मान्छे होइन नि, उसले तिमीलाई आँखामा हेऱ्यो भने तिम्रो शरीर पुरै बरफ नै हुन्छ भनेर भन्छे। म उसको अगाडि नै आउँदिनँ, त्यही भएर डर छैन भनेर भन्छ। किनकि जबसम्म राजकुमारी त्यहाँ हुन्छ तबसम्म हिउँ परिराख्ने भएकोले उसको लागि त्यो घोडा बनाएको र उसले त्यो घोडामा चढेर यहाँबाट गएपछि मुमिन उपत्यकामा फेरि वसन्त ऋतु आउने भनेर भन्छ। मुमिनले तर यो घोडा त हिउँबाट बनेको हो, त्यस्तो बलियो नै छैन भनेर भन्छ। टिक्कीले त्यही भएर मैले पानी हालेर यसलाई कडा बनाउने सोचेको छु भनेर भन्छ। मुमिनले त्यसो भए राजकुमारी कहिले आउँछ त भनेर सोध्छ। उसले खै भन्न नै सकिन्न, तर चाँडै आउँछ होला, सायद आजै राति आउन पनि सक्छ, आज एकदमै चिसो पनि छ त्यही भएर भनेर भन्छ। उनीहरू त्यो समुद्रको घरमा जान्छन् र त्यहाँ आगो तापिरहेका हुन्छन्। मुमिनले यहाँ कहिले मजाले घाम लाग्छ होला है भनेर सोध्छ। टिकीले अहिले उत्तरतिर गर्मीको बेला भएकोले घाम त्यता धेरै लाग्दै बिस्तारै यहाँ पनि आउँछ, चिन्ता नगर भनेर भन्छ। उसले आज चन्द्रमाको रात भएकोले उज्यालो हुने कुरा भन्छ। यो सुनेर सानुमाया रमाउँदै म त्यसो भए त्यो थाल लिएर आउँछु अनि समुद्रको बरफमाथि त्यसलाई चलाउँछु भनेर भन्छे। मुमिनले भोलि चलाउँदा भइहाल्छ नि भनेर भन्छ। सानुमायाले भोलिको कुरा कसलाई के थाहा, न भोलि पुरै बरफ पग्लिन्छ कि के थाहा भन्दै त्यहाँबाट दौडिँदै त्यो भाँडा लिन जान्छे। टिक्की भने मैले मुमिन बाबाको काठहरू प्रयोग गरेकोमा रिसाउनु त हुन्न होला नि है भनेर भन्छ। मुमिनले चिन्ता नगर, केही भन्नुहुन्न भनेर भन्छ। सानुमाया त्यो भाँडा लिएर त्यसलाई घिसार्दै मुमिनहरू भएको ठाउँमा आउँछे र मुमिन र टिक्कीलाई बोलाउन थाल्छे, तर उनीहरू कतै हुन्नन्। त्यही बेला मुमिन हिउँको सानो खाल्टो जस्तोबाट निस्किन्छ र आफूहरू यहाँ माछा समाउन प्रयास गरिरहेको र मिलेछ भने त्यही माछा पकाएर खानुपर्छ भनेर भन्छ। सानुमायाले त्यसो भए म चाहिँ त्यो भाँडामा कपडा हाल्न गएँ भन्दै घरभित्र छिर्छे। यता मुमिन पनि म सानुमायालाई हेर्न जान्छु है, उसको त भरोसा नै लाग्दैन भनेर भन्छ। टिक्कीले हुन्छ भनेर भन्छ र आफू माछा मार्नतिर ध्यान दिन थाल्छ। त्यही बेला उसको जालमा माछा पर्ला पर्ला जस्तो गर्छ, तर भाग्छ र ऊ निराश हुन्छ। मुमिन घरभित्र छिरेर आगो ताप्न थाल्छ र त्यहाँभित्र निकै चिसो भएको कुरा भन्छ। सानुमायाले तिमीहरू बरफभित्र कसरी छिर्यौ भनेर सोध्छे। उसले खै मलाई नै टिक्कीले देखाएको हो, उसले त्यहाँ बसेर माछा मार्दै जहिले माछाको सुप खाइरहेको छ भनेर भन्छ। मुमिनले म एकचोटि त्यो घोडालाई हेरेर आउँछु भन्दै त्यो घोडा भएको ठाउँमा आउँछ र त्यसलाई छोएर हेर्छ। त्यो घोडा अझै कमलो भएकोले सायद त्यो राजकुमारी चढ्यो भने त त्यो भत्किन्छ होला भनेर भन्छ। त्यो ठाउँमा अचानक जाडो बढ्छ र मुमिन चिसोले काम्न थाल्छ। त्यही बेला अलि परबाट ग्रोक देखा पर्छ। ऊ त्यो घोडालाई हेरिरहेको हुन्छ। मुमिनले उसलाई यो त हिउँको राजकुमारीको लागि हो भनेर भन्छ। ग्रोक निराश भएर त्यो ठाउँबाट जान्छ। मुमिनले ग्रोक पनि हिउँको राजकुमारीसँग डराउँदो रहेछ भनेर भन्छ। यता सानुमाया आफूले त्यो थालबाट उसको लागि एउटा जहाज बनाएकी हुन्छ र हिउँमाथि खेल्दै हुन्छ। मुमिन भने उसलाई हेर्दै हुन्छ। सानुमायाले मुमिन तिमी पनि खेल्न आऊ न भनेर भन्छ, तर मुमिनले आफू निकै ठुलो भएकोले त्यसमा नअट्ने कुरा भन्छ। टिक्कीले उनीहरूलाई माछाको सुप तयार भएको भएर आऊ भनेर भन्छ, तर सानुमाया आफूलाई अझै खेल्न मन भएको कुरा गर्छे। टिक्कीले अब राजकुमारीको आउने बेला भयो, तिमी घरभित्रै आऊ सानुमाया भनेर भन्छ। तर सानुमायाले होइन, म नि उसलाई राम्ररी हेर्न चाहन्छु भनेर भन्छे। टिक्कीले हेर सानुमाया, यदि उसले तिम्रो आँखामा हेर्यो भने तिम्रो शरीर नै पुरै बरफको हुन्छ भनेर सम्झाउँछ। त्यही बेला चिसो बढ्न थाल्छ। टिक्कीले आऊ हामी घरभित्रबाट हेरौँला भनेर भन्छ, तर सानुमाया उनीहरूको कुरा नै नसुनी अगाडि बढ्छे। मुमिन उसलाई रोक्न खोज्छ, तर हिउँमा चिप्लेर लड्छ। सानुमाया अगाडि जाँदै गर्दा राजकुमारी गीत गाउँदै उडेर आइरहेकी हुन्छ। सानुमाया त्यो राजकुमारीको नजिकैबाट थालमा चढेर जान्छे। दुईजना एकअर्कालाई हेर्छन्, तर सानुमाया निकै चाँडो भएकोले त्यहाँबाट निस्किहाल्छे। सानुमायालाई केही नभएकोले मुमिनहरू नि खुसी हुन्छन्। राजकुमारी त्यो घोडाको नजिकै जान्छे र आफ्नो हातबाट धुवाँ जस्तो निकालेर त्यो घोडालाई जीवित बनाउँछे र आफू उडेर त्यो घोडामाथि बस्छे। घोडा दौडिँदै मुमिन उपत्यकामा माथि उड्न थाल्छ र उसले सानुमायाको पछि लाग्न थाल्छ। सानुमाया त्यहाँबाट भाग्न कोसिस गरिरहेकी हुन्छ, तर त्यो घोडा उसको अगाडि आएर रोकिन्छ र सानुमाया र त्यो राजकुमारीको आँखा जुत्छ र सानुमायाको शरीर पुरै जम्छ। त्यसपछि राजकुमारी त्यहाँबाट उडेर जान्छे। यता मुमिन र टिक्की दौडिँदै त्यहाँ आउँछन् र सानुमायालाई त्यहाँबाट कोठामा लिएर जान्छन् र तातो भाँडा नजिकै राख्छन् र उसको गाला र हातहरू चलाएर पगाल्न खोज्छन्। बिस्तारै तातोले उसको जिउ पग्लिन्छ र ऊ आँखा भन्दै उठ्छे। ऊ उठेको देखेर मुमिनहरू एकदमै खुसी हुन्छन्।